हेलो सबैजनालाई दर्शन नमस्ते। आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ टिकटकमा हाम्रो एकजना सिस्टरले चाहिँ कमेन्ट गर्नुभएको थियो, यो घरको भित्रको पुरै डिजाइन पनि भित्र कस्तो छ के कस्तो छ देखाइदिनु न भन्नुभएको थियो र मैले यो चाहिँ एकदम आई सिस्टरको लागि बनेको भिडियो र तपाईँहरूले पनि घर बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ ब्रदर कन्स्ट्रक्सनलाई सम्झाउन सक्नुहुनेछ। यो चाहिँ अब घर लगभग 98% कम्प्लिट भइसकेको छ। यो चाहिँ बुद्ध शान्ति 2 भाटेचोकमा बनिएको घर हो। यसको अगाडिको डिजाइन चाहिँ यस्तो छ। हामी नि यहाँदेखि सिधै माथि जाने भर्याङ पाउन सकिन्छ। अब यसमा चाहिँ केही दिनमै अब मार्बल पस्दैछ, फिट हुँदैछ। हामीले मोटामोटी वायरिङ सकेको छौँ। यहाँ चाहिँ छिर्ने बित्तिकै हामीले सिटिङ रुम पाउन सक्छौँ, 16 बाई 12 को सिटिङ रुम। र हामीले यहाँ फल सिलिङको पनि तयारी गरिसकेको छौँ। यहाँदेखि सिधै तपाईँहरूले बेडरुम पाउन सक्नुहुनेछ, 12-13 को बेडरुम। यहाँ पनि सिधै तपाईँहरूले 12-13 को बेडरुम पाउनु सक्नुहुनेछ। र तपाईँहरूले यहाँ चाहिँ टोयलेट र यहाँ चाहिँ किचन, हाम्रो किचनको टाइल्स पनि सकिएको छ। यहाँ किचनमा पनि फल सिलिङ, हाम्रो फल सिलिङको काम भइरहेछ धनाधन। र यसरी नै तपाईँहरूलाई अहिले माथिल्लो फ्लोरमा जानु पऱ्यो भने पनि फर्स्ट फ्लोरमा सिँढी एकदम राम्रो बनिएको छ हाम्रो सिँढी पनि। तपाईँहरूले यहाँ पनि सेम पाउन सक्नुहुनेछ भने यहाँ तपाईँले 8 फिटको बरन्डा पाउनुहुनेछ। यहाँ पनि सेम छ। यहाँ सिटिङ रुम, यहाँ बेडरुम एउटा, यता छिर्नुभयो भने बेडरुम, यता वासरुम पाउन सक्नुहुनेछ तपाईँहरूले। भने चाहिँ फेरि यहाँ पनि एउटा बेडरुम पाउन सक्नुहुनेछ। फिनिसिङ कम्प्लिट भइसकेको छ। अब यहाँ सबै टाइल्स लाउने हो, अब टाइल्सको काम बाँकी छ। र तपाईँहरूलाई कलर कम्प्लिट भइसकेपछि पनि म भिडियो हाल्नेछु। फेरि हामी थर्ड फ्लोर अथवा जानेछौँ। हामीले यहाँ यसरी फ्री स्पेस पाउन सकिन्छ। यहाँ चाहिँ पछि साथीभाइसँग बसेर यसो पार्टी सार्टी झुप्पे डान्सहरू हान्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँ एउटा रुम पाउन सक्नुहुनेछ, ठुलो हल। यो चाहिँ पुरै ठुलो हल छ यहाँ। र तपाईँले यहाँ एट्याच बाथरुम पाउन सक्नुहुनेछ। यहाँ हलमा एट्याच बाथरुम छ। र आउनुहोस्, फेरि हामी टप फ्लोरमा जान्छौँ। यहाँ यसरी सिँढी राखिएको छ।
पानी आयो। पाइप भुइँमा राख होइन, अनि मसला बनाउन। म एक लट लिएर आउँछु।
यहाँ चाहिँ आजकल चाहिँ हाम्रो भान्जा मिस्त्री बनिसकेको छ एकदम। आउँदा हुन्थ्यो नि त। अन्त हाम्रो चाहिँ यहाँ टप घेराबारा भइसकेको छ र पिलर लाउने काम भइसकेको छ। यो चाहिँ लुगा सुकाउने हामीले लगाइदिएको छौँ। र तपाईँहरू घर बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। Thank you.